यी कानुनहरू बनाउन म जाँदैछु। शिक्षा ऐन अहिलेसम्म आएको छैन, निजामती ऐनकै समस्या छ, विभिन्न अरू कानुनहरू आउनुपर्ने छ। ती बनाउन जाँदैछु भन्दाखेरि जनताले त्यसलाई त्यो ढङ्गले ठिकै हो भन्ने तरिकाले हेर्नुभन्दा फलान ठाउँको खोलाको नदीको पुल चाहिँ एकदम जीर्ण अवस्थामा छ अथवा बनेको छैन, त्यो बनाउन म जाने हो, म पहल गर्छु। फलान ठाउँको बाटो पिच गर्छु, फलान ठाउँमा खानेपानीको संरचना बनाउँछु अथवा भौतिक संरचना भौतिक विकासका कुराहरू म गर्छु भन्यो भने जनताले पनि सही तरिकाले त्यसलाई सुन्ने, ग्रहण गर्ने, विश्वास गर्ने वातावरण छ। त्यसो भएको हुनाले यसलाई अहिले भर्खरै हामी नीति निर्माणमा मात्रै जाने हो भन्ने तरिकाले यसलाई छुट्याएर हेर्न सकिने अवस्था छैन। समृद्ध कास्की 1 बनाउने अभियानमा लाग्ने भनेर मेरो चाहिँ दिमाग त्यतै नै अब एकदम मुखरित भइरहेको अवस्था छ। हामीले जितेपछि जति भएको छ हाम्रै कार्यकालमा भएको छ। म दावाका साथ भन्न सक्छु, डाटामा भन्न सक्छु, डेटा एकदम अगाडि राखेर भन्न सक्छु। हामी नेकपा एमाले यो कुरामा मेयरलाई पाइला पाइलामा हामी साथ दिन तयार छौँ। नेकपा एमाले कुनै अवरोध गर्ने, कहीँ अप्ठ्यारो बनाउने काममा छैन। यो समस्या त सबैको समस्या हो नि। नेकपा एमाले नेपाली जनताको शिर निहुरिने गरी अहिलेसम्म केही काम गरेको छैन। जनताको माझमा सधैँ सुख दुःखमा देखिएको पात्र त्यहाँ गइरहेको छ कि 5 वर्षमा एकपटक देखिन आएको छ?
सर, welcome to मेरो पडकास्ट।
हस्, धन्यवाद।
बैनबहादुर अधिकारी छेत्री,
छेत्री,
तपाईँको परिचय चाहिँ अघिल्लो पटक 2074 को स्थानीय चुनावमा जिल्ला समन्वय समिति कास्कीको अध्यक्ष।
हजुर।
अनि अब लामो छ, 54 सालमा गाविस का तत्कालीन गाविस कालिका गाविसको उपाध्यक्ष, कति वर्षको उमेरमा?
उपाध्यक्ष। म 23 वर्षको उमेर, जेनजीको पनि अलिक कनिष्ठै जेनजी परियो।
जेनजी उमेरमा। अनि अहिले चाहिँ नेकपा एमाले कास्कीको जिल्ला अध्यक्ष र खास गरी यो म त मध्यावधि नै चुनाव भन्छु, 2082 फागुन 21 मा हुन लागेको चुनावको चाहिँ तपाईँ कास्की क्षेत्र नम्बर 1 मा चाहिँ नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ।
हजुर। हजुर।
कस्तो हुँदैछ चुनावको तयारी?
चुनावको तयारी चाहिँ अब अहिले चाहिँ आन्तरिक तयारीमा हामी लागिरहेका छौँ। उम्मेदवारीको मनोनयनपछि हाम्रा कमिटीहरूलाई सक्रिय गर्ने, कार्यालयहरू उद्घाटन गर्ने, भेला बैठकहरूका तयारी भइरहेका छन्, हाम्रा भइरहेका छन्, सम्पन्न भइरहेका छन्। हाम्रा प्रतिबद्धता पत्र पनि हामी लेख्ने क्रममा हामी छौँ। यो आन्तरिक काममै हामी अहिले व्यस्त भइरहेका छौँ। निर्वाचन आयोगले जारी गरेको आचार संहिताको सीमामा रहन पर्ने अब त्यो भयो नै, कानुनी राजलाई हामी मान्छौँ नै। त्यसो भएको हुनाले हामी बाहिर ओपनली जनतासँग भोट माग्ने, अब जुलुस गर्ने, भेला गर्ने, अब ब्यानर झन्डा लिएर चिन्ह लिएर हिँड्न पाइएको छैन, हामी हिँडेका छैनौँ। फागुनको 4 गतेबाट त्यसको त्यो हिँड्ने तयारीको लागि अहिलेदेखि हामी वार्मअप अब यो काममा लागिरहेका छौँ।
एउटा उम्मेदवारलाई मैले दिएको एउटा सामान्य परिचयभन्दा अझ तपाईँको आफ्नै राजनीतिक इतिहास लामो भएको हुँदा एउटा उम्मेदवारको परिचय के, बैनबहादुर अधिकारी छेत्रीको परिचय चाहिँ के त योभन्दा बढी?
अब परिचय कुन एङ्गलबाट कसरी दिउँ?
राजनीतिकै दिउँ।
अब म 13 वर्षको उमेर भनौँ न, म 13 वर्षको उमेर भएपछि म राजनीतिक चेतनामा आयो। हुन त म 10 सालमै अनेरासुबीको एकाताको पाँचौँको सदस्य भएको थिएँ। 13 वर्षको 10 वर्षको हुँदा त्यो भए पनि 13 वर्षको हुँदाखेरि म त्यो जनज्योति मावि भन्ने म पढेको विद्यालय अहिले पोखरा 28 मा पर्छ, त्यो विद्यालयको अनेरासुबीको पाँचौँ एकताको पाँचौँको प्राकको अध्यक्ष भएँ। त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु भयो। राजनीतिक जीवनको परिचय भन्नुहुन्छ भने अब पारिवारिक हिसाबमा त म निम्न मध्यम वर्गको परिवारबाट आएको, ठुलो परिवार छ, 7वटा दाजुभाइ दिदीबहिनीहरू 7 हामी छौँ होइन, यस्तो छ।
ए
म अनि त्यो अनेरासोबीको एकताको पाँचौँको प्राकको अध्यक्ष भइसकेपछि मेरो यात्रा अगाडि बढ्यो। म विभिन्न सङ्घ संस्थामा, युवा क्लबमा, रेड क्रसमा विभिन्न ठाउँमा आबद्ध हुँदै सामाजिक काम गर्दै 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 गएँ।
त्यसपछि म सातौँ जिल्ला सम्मेलनबाट कास्की जिल्ला कमिटीको अनेरास्ववियुको सदस्य भएँ, जिल्ला सदस्य भएँ। जिल्ला सदस्य भइसकेपछि त्यसपछि मेरो यात्रा चाहिँ पार्टीसँग भयो। मैले 47 साल भदौको 5 गते तत्कालीन नेकपा मालेको पार्टी सदस्यता प्राप्त गरेँ। त्योभन्दा अगाडि 13 वर्षकै उमेरमा मैले वाइएलको सदस्य प्राप्त गरेको थिएँ। युथ लिग भन्थ्यो, कम्युनिस्टहरूको एउटा पार्टीको गोप्य एउटा युवा दस्ता हो त्यो।
पार्टी प्रतिबन्धको समयमा।
43 सालको कुरा गर्दैछु मैले। त्यसको लिएँ। त्यसपछि म पार्टीसँग आबद्ध भएर कालिका गाविसको त्यो गाउँ कमिटीको सचिव भएँ। अनि म इलाका नम्बर 4 भन्ने हुन्थ्यो, त्यो इलाका नम्बर 4 को पनि सचिवको भूमिका मैले निर्वाह गरेँ। अब ती सदस्यका उसका छँदैछन्। त्यसपछि क्षेत्रीय कमिटी भन्ने हुन्थ्यो 1 नम्बर क्षेत्रको कास्कीको, त्यसको पनि जिम्मेवारी मैले लिएँ। र 2060 सालमा नेकपा एमालेको पार्टी जिल्ला कमिटीको सदस्यको रूपमा म त्यो कमिटीमा छिरेँ। त्यसपछि अहिले हामी अब 82मा छौँ। 2 वर्ष अगाडि पार्टीको कास्की जिल्ला कमिटीको अध्यक्षको रूपमा म कार्यरत छु। त्योभन्दा अगाडि म कास्की जिल्ला कमिटीको सदस्य भइरहँदाखेरि त्यसपछि म सचिवालय सदस्य भएँ, कार्यालय सचिव भएँ, सचिवको भूमिका निर्वाह गरेँ र अध्यक्षको भूमिकामा अहिले म छु। एउटा पाटो। अर्को चाहिँ मेरो अब यता संसदीय जनप्रतिनिधिको फाँट पनि भयो। म 54 सालमा भएको जेठको 4 गते निर्वाचन थियो। त्यो निर्वाचनमा तत्कालीन कालिका गाविसको उपाध्यक्षमा म निर्वाचित भएँ। म त्यतिखेर 23 वर्षको उमेरमा थिएँ। म त्यतिखेर नायब सुब्बामा नाम निकालेको थिएँ लोकसेवामा। नायब सुब्बामा नाम निस्केर म गुल्मी जिल्ला प्रशासनमा पोस्टिङको लागि जाँदै थिएँ, किनकि मेरो परिवार अलि निम्न मध्यम वर्गको मान्छे, परिवार अलि हामी दुब्लो दुब्लै, अब ठुलो परिवार भएपछि परिवारलाई आर्थिक हिसाबले धान्न गाह्रो थियो। म माइलो छोरो सन्तानको हिसाबले। अब मलाई एकपटक त्यो मन्त्रालयको सचिव हुने इच्छा थियो मेरो भित्रैदेखि। म राजनीतिसँग त नजिक थिएँ नै। मलाई के लाग्थ्यो भने म यो निजामती क्षेत्रमा गएर पनि म यो पार्टीको काम मैले इमान्दारीपूर्वक काम पनि गर्न सक्छु, आफ्नो पनि त्यो एउटा स्ट्यान्डर्ड कायम जीविकोपार्जन पनि गर्न सक्छु।
जीविकोपार्जन पनि हुन्छ।
म पार्टीभन्दा, कम्युनिस्ट आन्दोलनभन्दा, मार्क्सवादको विद्यार्थीभन्दा त म बाहिर हुने त मैले परिकल्पनै गरेकै थिइनँ। मलाई त्यो किसिमको त्यो भित्र गडिसकेको थियो, होइन, गडिसकेको थियो। यद्यपि त्यो बेलामा नासुको जागिरमा जान म श्रद्धेय नेताहरूले दिनु भएन मलाई। हाम्रो खगराज अधिकारी जो पूर्व मुख्यमन्त्री हुनुहुन्छ, पार्टीको सचिव हुनुहुन्छ, सोमनाथ अधिकारी प्यासी जुन 43 सालकै जनपक्षीय राष्ट्रिय पञ्चायत सदस्यको रूपमा पनि उहाँले जित्नुभयो, बाल्टी चिन्ह फेमस छ।
अहिले पार्टी सचिव,
उहाँहरूले के भन्नुभयो भने तपाईँ चाहिँ कालिका गाविसको अहिलेको उपाध्यक्षको उम्मेदवार हुनुपर्छ, पार्टीले भनेको मान्नुपर्छ, तपाईँ पार्टी सदस्य हो, यत्रो काम गरेर आउनुभएको छ पार्टीमा भनेपछि यो मान्नुपर्छ भने उहाँले धेरै मलाई चित्त बुझाउन खोज्दाखेरि पनि म चाहिँ अलिअलि यो उठ्न नपरे हुँदो, अहिले जागिरै खान जान पाए हुँदो भन्ने थियो। तर पार्टीले निर्णय गरिसकेपछि त्यो स्कुलिङको मान्छे म, पार्टीले त्यो अनुशासन पढाएको एउटा फलामे अनुशासन हो, त्योबाट बाहिर जान सकिनँ। मैले त्यो नायब सुब्बाको जागिर छोडेर कालिका गाविसको उपाध्यक्षको भूमिका निर्वाह गरेँ। अहिले मसँग साथीहरू सचिव मन्त्रालयमा सचिवको भूमिका छन्। त्यतिखेर कालिका गाविसको उपाध्यक्ष म उठिरहँदाखेरि मैले एउटा के सोचेको थिएँ भने अब मानवा जीसी मेरो श्रद्धेय नेता, मेयर पनि हुनुभयो होइन, उहाँ अध्यक्ष म उपाध्यक्ष हो, उहाँ जिल्ला विकास समितिको सभापति हुने कुरो थियो त्यतिखेर। अब गाविसको अध्यक्ष जिल्ला विकास समितिको सभापति मानवा जीसी यता हुनुहुन्छ, त्यसपछि उपाध्यक्ष चाहिँ तपाईँ उपाध्यक्ष जितेपछि कार्यवाहक अध्यक्ष भएर चलाउनुपर्छ भनेर पार्टीले भनेपछि मलाई के लाग्यो भने अब सानै उमेरमा उपाध्यक्षको भूमिका नै पाइयो, अब भोलि मानवा जीसी त सभापति त पक्कै हुनुहुन्छ भएपछि अब गाविसको कार्यवाहक अध्यक्ष पनि भएर काम गर्न पाइन्छ, यो राम्रै हो। अब बाई the way त्यस्तो भएन भने मानवा जीसी सभापति हुनु पाउनु भएन भने उपाध्यक्षको त अहिलेको जस्तो थिएन। हेर्नुहोस्, अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 गरेको व्यवस्था जस्तो त त्यो बेलाको उपाध्यक्षको त काम थिएन। उपाध्यक्षको काम नभएपछि म डिग्री भर्ना भएको छु, खुरुखुरु बिहान आएर म डिग्री त्यतिखेर एमकम भर्ना भएको थिएँ म, त्यो पनि पढ्छु, दिउँसो गएर अब उपाध्यक्षको भूमिका निर्वाह गर्छु। यदि उहाँ हुनु भएन भने अब उहाँ सभापति हुनुभयो भने त कार्यवाहक अध्यक्ष, अब मैले यो अवसर पनि हो, मैले उपयोग गर्नुपर्छ भन्ने हेतुले मैले त्यसमा गरेँ। तर उहाँ सभापति नै हुनु भएन, पार्टी विभाजन भयो, माले एमाले भयो, अनि त्यो पुरै त्यो गाविसको काम मैले धान्न पर्ने अवस्था भयो र म त्यतातिर तल्लीन भएर काम गरेँ र गर्दै गएँ। विभिन्न चरणमा जेलको यात्रा पनि मैले धेरै पटक भोगेको छु। त्यो 46 सालकै आन्दोलनमा होस्, त्यसपछिको विभिन्न महाकाली काण्डका कुराहरू, टनकपुरका कुराहरू, अनि त्यसपछि राजाले कु गरेर एउटा स्थानीय तहको निर्वाचन गरे, त्यो बहिष्कारको नीति ल्याएको थियो हाम्रो पार्टीले, त्यो बेला पनि थुनिए। अनि फेरि काङ्ग्रेस र एमाले आन्दोलन यो प्रतिगमनको विरुद्ध गरेको आन्दोलनमा पनि म थुनिएँ र 62-63को आन्दोलनमा म थुनिएँ। त्यसरी थुनिँदै विभिन्न समय कालखण्ड बेहोर्दै अनि लामो समयपछि 2074 सालमा भएको स्थानीय तहको जुन संविधान 2072 सालमा बनिसकेपछि 74 सालको निर्वाचनमा पोखरा 28 जुन कालिका गाविससहित र मास्टर गाविस मिलेर बनेको छ, त्यो गाविस त्यो वडाको 28 नम्बर वडाको सदस्य भएर अनि जिल्ला समन्वय समितिको प्रमुखको भूमिका मैले निर्वाह गर्न पाएँ र यो तरिकाले मेरो राजनीतिक सामाजिक अब यो क्षेत्र यसरी अगाडि बढेको छ। मेरो परिचय यही नै हो।
कुनै पनि उम्मेदवारलाई चाहिँ चुनावको बेला अब यसले विगतमा के गर्यो, जिम्मेवारी पाउनेले पाएकोले चाहिँ के गर्यो भन्ने कुरा हुन्छ, नपाएकोले त उसको योजना भिजन के छ बाँकी कुरा भन्ने नै हुन्छ।
हजुर
तपाईँ अवसरका दृष्टिले हेर्ने हो भने 54लाई छोडेर, त्यो उपाध्यक्षलाई छोडेर पछिल्लो समय पाएको जिल्ला समन्वय समितिको प्रमुख होइन, यो जीविस हटे पछाडि जिल्ला समन्वय भयो। तपाईँको पालामा बजेट पनि थियो भनेर हामी अनौपचारिक कुराकानी पनि गर्दै थियौँ। ठ्याक्क जनताले सम्झिने गरी, मतदाताले सम्झिने गरी काम चाहिँ के गर्नुभयो त्यति बेला?
ओहो किन सर, त्यो बेलाको काम त यो 77 जिल्ला समन्वय समिति मध्येको सबैभन्दा काम गर्न पाउने अवसर पाएको प्रमुख मध्येमा म हो त्यतिखेर। तत्कालीन जिल्ला विकास समितिमा रहेको कोष त्यो चाहिँ घाटहरू खानीहरूबाट सङ्कलन भएको राजस्व, हामी आएपछि पनि एउटा फेरि ठेक्कापट्टा पनि गऱ्यौँ, त्योबाट पनि आएको राजस्व, त्यो गरेर झन्डै 50-52 करोड रुपियाँ मैले चलाउन पाएँ, मेरो बडीले, मेरो टिमले त्यतिखेर हामीले चलाउन पायौँ। त्यो चाहिँ पालिकाहरूको प्रशासकीय भवन, वडा भवन, विद्यालय, स्वास्थ्य चौकी, खानेपानी यतिमा खर्च गर्न पाइन्थ्यो। हामीले माछापुच्छ्रे गाउँपालिकाको प्रशासकीय भवन 4 करोड रुपियाँ हाम्रै तर्फबाट भएर त्यो भवन बनेको अवस्था हो। मादिको 7वटा वडा भवन अहिले जुन बनेका छन् ती वडा भवन हामीले निर्णय गरेर मेरै अगुवाईमा ती बनेका भए। 6वटा चाहिँ अहिले त 7वटै भए, पछि एउटा थपियो, त्यो अन्नपूर्ण गाउँपालिकाको ती वडा भवन पनि हाम्रै कार्यकालमा भए। विद्यालय भन्नुहुन्छ भने कुनै विद्यालय त्यस्तो छैन जहाँ हामीको अगुवाईमा जिल्ला समन्वयको प्रमुखको नाताले मैले अगुवाई गरेर भवन नबनेको, खानेपानी नबनेको, शौचालय नबनेको कुनै विद्यालय कास्कीमा छैन।
कास्की जिल्लाभरि नै।
कास्कीमा 90% विद्यालयहरूमा केही न केही संरचना त्यो भएको छ। कास्कीको एकमा त मेरो निर्वाचन क्षेत्र पनि अहिले लक्किली त्यही भयो होइन, त्यहाँ हरेक विद्यालयमा मेरो पहिचान त्यहाँ छ। 4 कोठे भवन, 8 कोठे भवन, 2 कोठे भवन, 3 कोठे भवन, शौचालय व्यवस्थित खालको शौचालय जहाँ अपाङ्ग मैत्री पनि हुन्छ, खानेपानीका संरचनाहरू ती बनेका छन्। हेर्नुहोस्, ती पुरै छन्। अर्को कुरो के सौभाग्य मिल्यो भने हामी जिल्ला समन्वयको के अरे बढी आइसकेपछि 74मा भूकम्प गएर भर्खर भर्खर अब हामी अगाडि बढिरहेको अवस्थामा भूकम्प के अरे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बाटो पनि गाउँसम्म जान एक्सेस हुने खालको त्यो पक्की बाटो बनाउनको लागि सिफारिस गर्नुहोस् भनेर हामीलाई त्यो अख्तियारी दियो र हामीले 3टा क्षेत्रका 3टा बाटो हामीले सिफारिस गरेका थियौँ।
त्यो मध्येमा अहिले यहाँ सिसुवाबाट देउराली फेदी हुँदै पोल्याङ जाने जुन रोपाको बाटो, पहिलो अस्फाल बाटो हामीले अगुवाई गरेर त्यो बनाउन पायौँ। यता मिलनचोक हेम्जादेखि तपाईँको खोरा हुँदै लुम्रे उता जाने बाटो पनि हाम्रै कार्यकालमा भयो, धेरै गरियो। त्यो हाम्रै कोषले र पुनर्निर्माणको कोषले त्यो पनि गर्ने मौका मिल्यो। अर्को धेरै ठाउँमा एउटा परिचित हुने ठाउँ पनि के भयो भने अनुगमनको पाटो त जिल्ला समन्वय समितिलाई हुन्थ्यो, हेर्नुहोस्।
हो।
त्यो भएर कास्कीका सबै कुना काप्चा कन्दरा कहाँ के छन्, कसो छ, भौतिक संरचना के अवस्था छ, सबै कुरो त्यो नलेज ज्ञान गर्ने अवसर पनि मलाई मिल्यो। त्यो भएर जिल्ला समन्वयको प्रमुखको त्यो अपर्च्युनिटीले मलाई एउटा स्थापित गर्ने ठाउँमा पनि पुर्यायो भन्ने लाग्छ। म यसको लागि म मेरो पार्टीलाई पनि र मलाई निर्वाचित गर्ने सबैलाई पनि म धन्यवाद पनि दिन चाहन्छु।
यो त तपाईँ हिजो एउटा अवसरमा एउटा जिम्मेवारीमा पुग्दा गरेको काम भयो।
हजुर।
अब एउटा सांसद हुन त हामी कहाँ सांसद भनेको चाहिँ एउटा विधायकी हो, हुन पनि हो, कानुन त होइन, संविधान त नियम कानुन बनाउन जाने, ऐन बनाउन जाने हो।
हजुर हजुर हजुर।
तर विकासकै कुरा हुन्छ। उम्मेदवारहरू पनि म यो बनाइदिन्छु र त्यो बनाइदिन्छु भन्दै जानुभएको छ। अब हामीले पनि सोध्न त त्यही नै पर्यो। फेरि तपाईँ र हामी ठ्याक्कै उल्टै काम गरिरहेछौँ। तर तपाईँको एजेन्डा चाहिँ के छ यो चुनावमा अब?
यसमा तपाईँले जुन कुरो उठान गर्नुभयो यथार्थ त्यही हो। विधायक कहाँ भनेको, संसद भनेको नीति निर्माण गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, गर्न पर्ने त्यही हो, पहिलो प्राथमिकता पनि त्यही हो।
हो।
तर हामी विकासमा धेरै पछाडि परेको मुलुक, हाम्रो क्षेत्र भूगोल त्यसो भएको हुनाले हाम्रो कल्चरै के डेभलप भयो भने हाम्रो मानस पटलमै त्यो के आउँछ भने सांसद बनाएर पठाएपछि यसले बाटो बनाउँछ, यसले सिँचाइको कुलो बनाउँछ, यसले खानेपानीको पूर्वाधार बनाउँछ, होइन, सामुदायिक भवन बनाउँछ, पुल बनाउँछ, झोलुङ्गे पुल बनाउँछ।
पुल बनाउँछ,
यस्ता भौतिक पूर्वाधारदेखि लिएर अरू सामाजिक क्षेत्रका पनि आय आर्जनका कुरामा पनि यो सांसदले काम गर्छ भन्ने कुराले मान्छेको दिमागमा त्यही भरिएको छ।
हो।
त्यही गर्दै आएको अवस्था पनि छ, गर्दै आएको प्र्याक्टिसमा पनि त्यही छ।
हो।
अहिले ट्याक्कै म नीति निर्माण गर्न जाने हो भनेर अब त्यो छुटकारा पाउने ठाउँ छैन। हामी त्यही कल्चरले डेभलप भएको मान्छे हो, त्यो छ।
तपाईँहरू बुझाउन पनि चाहनुहुन्न जनताहरूलाई यो चाहिँ विकासको काम हामीले गर्ने होइन भनेर, जनता पनि सुन्न चाहन्नन् फेरि।
एउटा मैले क्रस गरेँ हजुरलाई, मैले क्रस गरेँ। हामीलाई पनि त्यो हुटहुटी के छ भने म सांसद भएपछि यो बाटो बनाइदिन्छु, यो गर्छु भन्दाखेरि जनताको माझमा म कानुनमा, हाम्रो संविधानमा यी त्रुटि छन्, यसलाई सच्याउनका लागि त्यो पैरवी गर्न, त्यो लबिङ गर्न, त्यो पहल गर्न म जाँदैछु। विद्यमान अहिले यो मुलुकलाई चाहिने यी कानुनहरू अपुग छन्, यी कानुनहरू बनाउन म जाँदैछु। शिक्षा ऐन अहिलेसम्म आएको छैन, निजामती ऐनकै समस्या छ, विभिन्न अरू कानुनहरू आउनुपर्ने छ, ती बनाउन जाँदैछु भन्दाखेरि जनताले त्यसलाई त्यो ढङ्गले अँ ठिकै हो भन्ने तरिकाले हेर्नुभन्दा फलान ठाउँको खोलाको नदीको पुल चाहिँ एकदम जीर्ण अवस्थामा छ अथवा बनेको छैन, त्यो बनाउन म जाने हो, म पहल गर्छु। फलान ठाउँको बाटो पिच गर्छु, फलान ठाउँमा खानेपानीको संरचना बनाउँछु अथवा भौतिक संरचना, भौतिक विकासका कुराहरू म गर्छु भन्यो भने जनताले पनि सही तरिकाले त्यसलाई सुन्ने, ग्रहण गर्ने, विश्वास गर्ने वातावरण छ।
भोट।
त्यसो भएको हुनाले यसलाई अहिले भर्खरै हामी नीति निर्माणमा मात्रै जाने हो भन्ने तरिकाले यसलाई छुट्याएर हेर्न सकिने अवस्था छैन। हामीले गर्ने पनि अहिले त्यही हो, त्यो गर्नुपर्छ। मेरो भूगोल त एकदम जटिल छ, एकदम भूगोल नमिलेको छ, धेरै चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्दै कसरी समृद्ध कास्की एक बनाउने अभियानमा लाग्ने भनेर मेरो चाहिँ दिमाग त्यतै नै अब एकदम मुखरित भइरहेको अवस्था छ।
त्यही त, त्यो भन्दा भन्दै पनि हामी फेरि यो विकासमै के गर्ने भन्ने ठाउँमै आउनुपर्छ होइन।
यस यस।
चुनावमा त अब एजेन्डा बनाउनु होला नि त। तपाईँको क्षेत्रमा शिक्षाको अवस्था के, स्वास्थ्यको के, भौतिक पूर्वाधारको के, यिनैमा जाऊँ न।
मेरो क्षेत्र भनेको अथवा कास्की 1 नम्बर क्षेत्र भनेको दुईटा गाउँपालिका, दुईटा गाउँपालिकाका 12 नम्बर 12वटा वडा मादीमा, 7वटा वडा रूपामा र पोखरा महानगरपालिकाको पनि फेरि सेतीपारीका 11वटा वडा पर्छन्।
हो, अलि बढी ग्रामीण भेगै।
यसको अर्थ के हो भने ग्रामीण भेग धेरै छ, वडा भएका पनि गाउँमा भएको वडा पनि भएको अवस्था छ। त्यसो भएको हुनाले विकासको जटिलता छ, अझै पुगेको छैन, अझै गर्न पर्ने धेरै कुराहरू छन्। अब 1 नम्बर क्षेत्र भनेको मिजुरेको पोसी पर्क्यु भन्छौँ हामी, त्योदेखि लिएर सिक्लेसको कोरीसम्म होइन, यता रूपाको पोल्याङ भन्छौँ हामी, त्यो सिमाना, होइन, न्यौपाने बेसी छ उता लमजुङ गएपछि वारीपट्टि हाम्रो पोल्याङ छ, त्यहाँ कोमाल गाउँ पनि ठुलो कोमाल गाउँ छ त्यो ठाउँ।
हो।
र यहाँ चाहिँ रङ्गशाला, पोखरा रङ्गशाला जुन छ त्यो पनि एक नम्बर क्षेत्रमै पर्छ।
हो।
एयरपोर्ट त भयो नै, यहाँसम्मको भूगोल आरबाको विजयपुरको माथिसम्म यत्रो भूगोल उता कोत्रेसम्म जोडिएको, फेरि हाम्रो 32 नम्बर वडा उता जोडिएको छ। भनेपछि यस्तो ठुलो खालको भूगोल छ, त्यहाँका जटिलता त्यहाँका आवश्यकताहरू धेरै छन्। र मेरो फोकस के हुन्छ भन्नुहुन्छ भने पहिलो विकासको अहिले जतिसुकै कुरा गरे पनि बाटोको पूर्वाधार, सडकको एक्सेस चाहिँ हुनुपर्छ। त्यो अझ कतिपय ठाउँमा पुगेको छैन। योभन्दा अगाडिको श्रद्धेय हाम्रो साथीहरू माननीयहरूले हाम्रो नेता खगराज हुँदाखेरि पनि धेरै गर्नुभयो उहाँ आदरणीय कर्णले। त्यसपछि मनबहादुर हुनुभयो, उहाँले पनि धेरै गर्नुभयो, तर यद्यपि अझै गर्न पर्ने बाँकी छ। सिक्लेसमा पिच बाटो पुर्याउन सकिया छैन, पोसी पर्गुमा पुर्याउन सकिया छैन, त्यही रूपामा पनि कतिपय बनाउन पर्ने छ। यहीँ महानगरपालिकाभित्रका वडाहरूमा अहिले पनि खानेपानीको दुब्लो भएर अहिले पनि डोकामा गाग्री बोकेर जानुपर्ने स्थिति छ।
छ।
ती पूर्वाधारका कुराहरू, सिँचाइका कुराहरू यी धेरै गर्नुपर्ने। विद्यालयका भवनहरू त लगभग छन् नै हाम्रा सामुदायिक भवनका, सामुदायिक विद्यालयहरूका, तर कतापट्टि त थप्नु पनि पर्ने होला। स्वास्थ्यका भवनहरू पनि थप्न पर्ने, सामुदायिक भवनहरू बनाउन पर्ने छ। यी धेरै विषयहरू छन्। यी यसलाई नै फोकस गरेर अगाडि बढ्नुपर्छ र त्यसैलाई अगाडि सारेर म गइरहेको छु। अर्को एकदम जेन्युन विषय के छ भने हाम्रो पोखरा एयरपोर्ट हामी अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भन्छौँ, मेरै क्षेत्रमा पर्छ होइन भन्छौँ भन्नको अर्थ त्यसको बनाउनको लागि हामी धेरै लबिङ गरियो होइन, धेरै सङ्घर्षले आएको हो त्यो भन्छु म।
हो। भन्छौँ होइन, हो नै। हो।
यहाँका उद्योगिक व्यवसायलाई म तपाईँको यो मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। अनसनै बसियो हामी, अनसन बसेर उद्योगिक व्यवसायले त्यो रिले अनसन गरेर काठमाडौँलाई राजधानीलाई भनौँ न एक किसिमको कन्भिन्स गर्न सक्ने अवस्थामा हामीले पुर्यायौँ र त्यो बन्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। उडान चाहिँ अन्तर्राष्ट्रिय हुन सकेको छैन,
न उडान हुन सक्यो न विवादभन्दा बाहिर रहन सक्यो।
त्यो हुन सके। ती आन्तरिक कुरा त अरू करप्सनका कुरा के के छन् त, त्योले भन्ला होइन, छानबिन समितिले भन्ला के भन्ला। त्यो जग्गा मुआवजा दिलाएर त्यसलाई अगाडि बढाउने कुरामा खगराज अधिकारी हाम्रो श्रद्धेय नेतालाई त्यो भूमिका हाम्रो पृथ्वी सुब्बा पर्यटन मन्त्री हुँदाखेरि उहाँलाई जिम्मा दिनुभयो। उहाँले एकदम सजिलै तरिकाले त्यसलाई समाधान गर्नुभयो। यति गाह्रो जटिल थियो, त्यो गरेर त्यो खालको संरचना बन्यो। त्यो संरचना बनेको आफैमा राम्रो भयो, तर अब त्यसलाई अन्तर्राष्ट्रिय उडान हामीले गर्नै पर्ने छ। त्यसको लागि एज एउटा सांसदको हिसाबले म त्यहाँ पुगेपछि मेरो पहिलो कन्सर्न चाहिँ त्यो हुनेछ एउटा कुरो। अर्को कुरो हाम्रो रङ्गशाला जुन बनेको छ, आदरणीय हाम्रो नेता जगत विश्वकर्मा सुनार उहाँ युवा मन्त्री हुँदाखेरि त्यो खालको युवा तथा खेलकुद मन्त्री हुँदाखेरि त्यो संरचना बनाउनु भयो, धेरै राम्रो छ।
खेलकुद मन्त्री, युवा तथा खेलकुद।
यद्यपि त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने छ। रातिमा पनि खेल्न मिल्ने के लाइट जोड्ने भन्छ अरे होइन, हाम्रो क्रिकेटको उहाँ भयो नि, त्यो लाइट जोड्न पर्ने छ हामीले।
हो
त्यहाँ पौडीको पोखरी अहिलेसम्म छैन, ती बनाउनु पर्ने छ। अरू क्रिकेटकै पनि त्यो संरचना बनाउनु पर्ने छ, त्यसमा पनि मेरो ध्यान जान्छ। अर्को हाम्रो तल चाहिँ भँडाढिकमा एउटा रङ्गशाला कतिको याद गर्नुभयो, हाइवेमै जोडिएको छ, त्यो रङ्गशाला पनि व्यवस्थित गर्नुपर्ने छ, यसमा पनि मेरो फोकस जान्छ।
हो हो हो।
अर्को चाहिँ अहिले ग्राउन्डिङ गरिएको छ नि विद्युतको लाइन जुन अमरसिंह चोकसम्म भइरहेको छ नि, त्यो चाहिँ तलसम्म पुर्याउनुपर्छ। त्यसले यो विभिन्न खम्बाहरूमा त्यो तारहरू जेलिएर त्यो कुरूप देखिएको छ, सहरै कुरूप देखिएको छ नि, त्यो कुरूपलाई चाहिँ एकदम राम्रो ब्युटी कसरी बनाउने र अन्डरग्राउन्ड गर्ने भन्ने कुरामा पनि त्यो लबिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को आय आर्जनको क्षेत्र, कृषिको कुरालाई होइन, युवाको स्वरोजगारको कुरालाई पनि फोकस दिएर जान पर्नेछ। र अब राजनीति चाहिँ फगत भाषण, फगत गाली गलोज होइन कि अब राजनीति चाहिँ जनताको आय आर्जनसँग जोडिनुपर्छ, समृद्धिसँग जोडिनुपर्छ भन्ने एजेन्डा मेरो प्रमुख हुन्छ। म यो तरिकाले अगाडि बढ्न खोजिरहेको
यो सँगै तपाईँको क्षेत्र अझ बढी चाहिँ पर्यटनको हिसाबले पनि सम्भावना भएको, यहाँ चाहिँ यो कपुचे तालदेखि लिएर कोरी सात तालको सहर भनेर चिनिने लेखनाथ जुन तपाईँकै क्षेत्रमा पर्छ, त्यहाँ चाहिँ लिङ्क रोड बनाउने भन्ने लामो समयदेखिको नेताहरूको भाषण तर बन्न नसकेको।
छु। एकदमै एकदम एकदमै एकदम हो।
अर्को चाहिँ पोखराबाट सिक्ले जम्मा 40 किलोमिटर आसपासमा छ, तर त्यहाँ जान चाहिँ 4 घन्टाभन्दा बढी समय लाग्छ। यो समस्या छ। पछिल्लो समय तपाईँहरूकै पार्टीले चाहिँ चुनाव जितिरहेको छ।
हाम्रो पार्टीले जितेको छ, हामीले 51 सालमा पनि जितेको, त्यसपछि हामी लामो समयसम्म हामीले जित्न सकेनौँ होइन। एकैचोटि आएर 74 सालमा आएर मात्रै नेकपा एमाले त्यहाँ विजय हासिल गर्यो 1 नम्बर क्षेत्रमा। हामीले जितेपछि जति भएको छ हाम्रै कार्यकालमा भएको छ। म दावाका साथ भन्न सक्छु, डाटामा भन्न सक्छु, डेटा एकदम अगाडि राखेर भन्न सक्छु। सिक्लेसम्मको बाटो खन्ने काम पनि नेकपा एमालेकै जनप्रतिनिधिबाट निर्वाचित भएको जनप्रतिनिधिले हामी जुन ट्र्याक खोल्यौँ नि त्यो पनि हामीले अहिले चिफ्लीसँग बाटो पुर्याउने पनि हाम्रै अगुवाईमा भएको छ, त्यो गरेकै छौँ हामीले होइन। यद्यपि गर्न पर्ने धेरै छ। सात तालको तपाईँ बगैँचा सहर लेखनाथ हाम्रो होइन, त्यसलाई आय आर्जनमा जोड्न परेन हामीले, पर्यटनलाई अगाडि सारेर होइन त्योसँग जोडेर जनताको आय स्तर बढाउनको लागि त्यसले के टेवा पुर्याउन सक्छ त्यता ध्यान दिनु पऱ्यो। सात तालको लिङ्क रोडको कुरा गर्नु हामीले बाटै सुरु गरेका छौँ, गरिसकेका छौँ, त्यसलाई सम्पन्न गर्नुपर्ने छ। धेरै कामहरू छन् के सर, हामी त्यही गर्नका लागि हामी अहिले जनताको माझमा गइरहेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ, हामी गर्छौँ, अगाडि बढ्छौँ।
रेल चलाउने योजना त छैन नि
अहिले कास्कीमा? रेलकै कुरो त छैन। तिब्बतबाट काठमाडौँ रेल आएपछि पोखरा जोड्नुपर्छ भन्ने हाम्रो माग हो एउटा कुरो। अर्को ध्यान कहाँनिर गइरहेछ भने धेरैले यसलाई त्यो ढङ्गले बुझ्नुभएको छ कि हेर्नुभएको छ कि हेर्नु भएन, मलाई एउटा कुराले एकदम क्लिक गरिरहेको छ दिमागमा। हाम्रो मुस्ताङको नाका त खुल्यो, खुल्यो नि, हामीले उता पठाउने चिज त छैन हामीसँग अहिले, हामीले त्यो उत्पादनै गरेको छैन एउटा पाटो होइन। कोराला नाका हामीले खोलिरहँदाखेरि त्यो नाका भएर पोखरा भएर जाने वातावरण नभइकन अब के हुने भयो, कालीगण्डकीको कोरिडोर हुँदै त्यताबाट गाडीहरू जाने, धेरै चाप त्यता हुने, पोखरा चाहिँ सुक्ने सम्भावना पनि छ हरेक हिसाबले।
हो।
यो कुरालाई कसरी पोखरालाई त्यो कोरालासँग जोड्ने भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ है, बेलैमा ध्यान जानुपर्छ। त्यसको लागि व्यवस्थित खालको एउटा औद्योगिकरण हामीले यहाँ गर्नुपर्ने छ। औद्योगिक ग्राम हामीले बनाउने भनेका छौँ, त्यो बनाउने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ र त्यो बाटो चाहिँ यहाँ अनिवार्य जोडिने बनाउनुपर्छ। रेलका कुरा त अब यो उडाउनेले उडाउँछन्, केही गर्छन्, तर हामीले गरेकै छौँ। अब रेल अहिले सिम्बोलिक हिसाबमा भने मधेसमा हामीले गरेकै छौँ। सुरुङ मार्ग हामीलाई उडाउँथे, सुरुङ मार्ग हामीले सुरु गरेकै छौँ। नेकपा एमाले त्यो भिजनका हिसाबले त पछाडि छैन, सपना देख्छ नै, हाम्रो नेतृत्व सपना देख्छ नै, त्यसलाई कार्यान्वयन गर्ने बाटोमा पनि हामी छौँ।
होइन, मैले यो तपाईँलाई यो रेल चाहिँ केपी ओली वाला रेल चाहिँ उडाउने हिसाबले भनेको थिइनँ। कुनै बेला म सुन्दै थिएँ बेगनास एयरपोर्ट र फेवाताल जोड्ने चाहिँ रेल पनि चलाउने भन्ने कुरा थियो, यस्तो पनि छ कि तपाईँको केही भनेर?
रेल होइन, त्यो मोनोरेल भन्ने खालको त्यो सपना चाहिँ देखाएको छौँ हामीले।
म हो।
त्यो चाहिँ अब त्यसको एकदमै डिपिआर भएर, अनुसन्धान भएर होइन, अध्ययन भएर यति नै लागत लाग्छ, यति बजेट लाग्छ, यो तरिकाले जान सकिन्छ भन्ने अध्ययन त भएको छैन। तर हामीले चाहिँ यो गर्न सक्यो भने धेरै राम्रो हुन्छ भन्ने ठाउँमा हामी छौँ। त्यसको अनुसन्धान गर्ने कुरामा, अध्ययनको कुरामा पनि हामी अगाडि बढाउँछौँ। हजुरलाई कतिसम्म भन्यो, हामी कति लबिङ गऱ्यौँ, योभन्दा अगाडिको माननीयले कति लबिङ गर्नुभयो, केआर हाम्रो खराज माननीयले धेरै लबिङ गर्नु भएन। एउटा कुरो जुन पोखराको 14 नम्बर चाउथेबाट विजयपुर खोलामा तल अहिले पुल बनिएको छ नि, त्यहाँबाट पोखरा 26 को उताको डिल र यताको डिलमा त्यो झन्डै 700 मिटर त्यो डिस्टेन्स छ। त्यो दुईवटा टापुमा तपाईँको त्यो पुल बनाउन सक्न पाए दुईवटा सहर मिलेर पोखरा बनेको छ, यो दुइटै भूगोल हो भन्ने अनुभूति हुँदैन थियो, स्याठै जान सकिन्थ्यो। त्यो भएर हामीले त्यो कोसिस गऱ्यौँ, डिपिआर पनि भयो, तर बजेटको सुनिश्चित भएन अनि सरकारको पनि यस्तै यस्तै भएर अहिले तलै पुल बनेर अर्को पुल बनिरहेको छ। त्यस्तो कुरो पनि हामीले ध्यान दिएकै छौँ, यस्ता कुरामा हाम्रो ध्यान जान्छ।
विजयपुरकै कुरा गर्दाखेरि पोखरा र लेखनाथलाई चाहिँ सङ्घीय संरचनाले त जोड्यो, पोखरा महानगरपालिका बनायो, तर आज पनि लेखनाथवासी र पोखरावासीको चाहिँ मन जोडिन सकेको छैन।
हजुर।
हिजो सङ्घीय संरचना बनाउँदै गर्दा एमाले चाहिँ महानगर जित्नलाई अथवा क्षेत्र जित्नलाई पोखरा र लेखनाथलाई एउटै त बनायो एमालेको अलि बढी जोडबलमा, तर आज पनि जनताको मन चाहिँ जोडिन सकेन। लेखनाथवासीहरू आज पनि लेखनाथलाई अलग नगर चाहिन्छ भनेर माग ठुलो छ। तपाईँको त क्षेत्र पनि पर्छ, तपाईँ एमालेको जिल्ला अध्यक्ष पनि।
अब एउटा कुरो तपाईँको मिडियाबाट म जनताको माझमा पनि आत्मआलोचित हुन चाहन्छु। के विषयमा भन्नुहुन्छ भने हामीलाई 7वटा स्थानीय तह बनाउने अधिकार त्यो बेला दिएको थियो कास्कीलाई, न्यूनतम 7वटा बनाउनै पाइन्थ्यो। त्यो बनाउने ठाउँमा, सिफारिस गर्ने ठाउँमा नेकपा एमालेको तर्फबाट जिल्ला विकास समितिको त्यो एउटा संरचनामा म थिएँ, प्रतिनिधित्व गर्थेँ पार्टीकै तर्फबाट। हामी त्यतिखेर चुक्यौँ। के कुरामा चुक्यौँ? पालिकाको सङ्ख्या बनाउने कुरामा चुक्यौँ। 7वटा बनाउनै पाउँथ्यौँ। अहिले मादीको त्यो हाल छ। तपाईँको पर्वत जिल्ला, हजुर पर्वत जिल्लाको मान्छे, पर्वत जिल्लाको क्षेत्रफलभन्दा मादी गाउँपालिकाको क्षेत्रफल बढी छ। त्यत्रो भूगोल राखेर एउटा पालिका बनाएको छौँ हामीले। अन्नपूर्णको हालत त्यही छ, होइन? यो पोखरा, ग्रेटर पोखरा बनाउने भनेर हामीलाई त्यो हुटुटीले छोयो त्यतिखेर। त्यो गलत निर्णय भन्छु म। हामीलाई त्यो छोयो, ग्रेटर पोखरा बनाउने अनि अब यो खालको एउटा डेभलपमेन्ट त्यो खालले हुन्छ भन्ने हामीलाई त्यो कुराले पनि छोएर त्यो भावनामा हामी बग्यौँ। कुनै पनि पार्टी फेरि बनाउनु हुँदैन भन्ने त्यो बेला रहेनन्, हेर्नुहोस्, रहेनन्, सबैको सहमति भएर त्यो गरियो। तर अहिले मलाई के फिलिङ हुन्छ भने पोखरा छुट्टै, लेखनाथ छुट्टै बनाउनु पर्ने, त्यो बनाउनु पर्थ्यो, त्यो कमजोरी नै भएको होइन, बनाउनु पर्थ्यो भनेपछि त पर्छ भन्ने कुरा त दुई मात्रै भएन, होइन?
पर्छ कि पर्दैन?
अबको अहिलेको संविधानको हाम्रो प्रावधान, हाम्रो संविधानको मर्म अनुसार जोड्नलाई सजिलो छ, पालिकाहरू वडाहरू पनि गाभ्नलाई सजिलो छ, छुट्याउन चाहिँ गाह्रो छ। तर यो दुईटा पालिका दुईटा नगर हुँदाखेरि यता पोखरालाई महानगरपालिका बनाउनका लागि हामीलाई केही कुराले रोकेको थिएन। त्यो मिसाउन, भूगोल मिसाउनै पर्दैन थियो, त्यो गलत गरियो। त्यसलाई सच्याउन सकिन्छ भने सच्याउने कोसिसमा पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ चुनाव जित्नुभयो भने प्रतिनिधि सभामा पुग्नुहुन्छ। प्रतिनिधि सभामा गएपछि सम्भवतः प्रतिनिधि सभाको सुरुमा उठ्ने कुरा भनेको संविधान संशोधन नै हो। त्यसमा सङ्घीय संरचनाको फेरि पुनर्संरचनाकै कुरा उठ्छ। त्यसो भयो भने तपाईँ चाहिँ यो पक्षमा बोल्नुहुन्छ कि लेखनाथ अलग नगर हुनपर्छ?
यस्तो हो गेहनाजी, कुरो के हो भने म त्यहाँ जाने भनेको जनताको अभिमतले जाने हो, जनताको मत लिएर जाने हो, त्यहाँ जनताले भोट हालेर त्यहाँ पुर्याउने हो। हिजो जिल्ला विकास समितिको संयन्त्रमा हुँदाखेरि जनतामा त्यो तरिकाको छलफल गरेर हामी जान सकेनौँ, एउटा त्रुटि गऱ्यौँ। नसकेको यथार्थ हो, लुकाउनु पर्ने कुरै छैन। जुन खालको गम्भीर छलफल हुनुपर्थ्यो, अन्तर्क्रिया हुनुपर्थ्यो, त्यो भएन। त्यो भएन, हामीले एक किसिमको निर्णय गऱ्यौँ, होइन, त्यो गलत भयो भन्ने भएछ। अहिलेको जनताको चाहना के छ, होइन? अब महानगर भइसक्यौँ हामी, अब छुट्टिने होइन भन्ने खालको हुन्छ कि होइन? छुट्टियौँ हामी त अलि हेपिएको फिलिङ भएको छ, यो लेखनाथ भन्ने कुरो बजेटको हिसाबले पनि अलि अलि टुरो भइरहेछ, त्यो भएर यो गर्नुपर्छ भन्ने खालको जनताको, अधिकांश जनताको कुरा भयो र त्यो खालको कुरो तैँले त्यहाँ उठाउनुपर्छ भन्ने जनताको अभिमत लिँदा भयो भने म निर्धक्क तरिकाले त्यो मेरो मर्मले देखाएको छ, दुईवटा सहर हुँदाखेरि दुईवटा नगर हुँदाखेरि हुन्छ भन्ने देखाएको छु। तर म जनताको प्रतिनिधि हो, जनताको प्रतिनिधि हुने हो भयो, म त्यहाँ पुगेँ भने मैले जनताको अभिमतलाई नै मैले कार्यान्वयन गर्नुपर्छ। त्यो भएर मैले अहिले यही गर्छु भनेर भन्ने ठाउँमा जानु हुँदैन भन्ने लाग्छ।
अर्को तपाईँ एमालेको जिल्ला अध्यक्ष पनि भएको हुनाले आज पोखरा महानगरपालिकामा फोहोर उठ्न सकेको छैन। प्रत्येक चोक चोक मेन रोड सबै फोहोरले भरिएको छ। आजको दिनमा यहाँनिर कोही विदेशी घुमाएर छ भने अनि भोलि तपाईँले चुनाव जितेर कतै विदेशतिर जानुभयो भने तपाईँ कहाँको सांसद भन्दाखेरि पोखराको, कास्की पोखराको भन्नुहुन्छ। फोहोर मैला यसरी बाटोभरि अस्तव्यस्त छ। फोहोर मैलामा राजनीतिकरण भयो चुनावको बेलामा भनेर आज बजारभरि चर्चा सुनिन्छ। एमाले पनि एउटा जिम्मेवार पार्टी हो। तपाईँहरू कतिको राजनीति गर्नुभएको छ यसमा? यसको समाधानका लागि तपाईँको सल्लाह सुझाव योजना चाहिँ के छ?
हामी राजनीति गर्ने सामाजिक अगुवाहरूमा एउटा दूरदर्शिता हुनुपर्छ, त्यो इच्छा शक्ति पनि हुनुपर्छ। हामीले 54 सालमा तत्कालीन पोखरा उपमहानगरपालिका हामीले जित्यौँ, नेकपा एमाले जित्यो, अथवा मेयर र उपमेयर हामी अल्पमतमै थियौँ, वडा अध्यक्ष कम जितेका थियौँ हामीले, बढीमा सभामा चाहिँ हामी कम थियौँ। यद्यपि तत्कालीन मेयर कृष्ण थापाले यो पोखराको फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भने त्यो बेलाको टेक्नोलोजी अनुसार एकदम के भन्छ एकदम नवीन टेक्नोलोजी ल्याएर बाछे बडुवामा होइन, त्यो तत्कालीन 18 नम्बर वडामा त्यो खालको व्यवस्थापन गऱ्यौँ, एउटा राम्रो तरिकाले त्यो लन्च भएको थियो। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो नजिकै, अब त्यहाँ फोहोर फाल्ने बित्तिकै अब यो चिल चराहरूको, चिलको, अब विभिन्न होइन चरा चुरुङ्गीहरूको त्यो फेरि त्यो फोहोर भएपछि यता प्रकोप बढी हुन्छ र त्यो रिक्स हुन्छ भनेर त्यहाँबाट हटाउनु पर्ने अवस्था आयो। त्यो यथार्थ हो। त्यसपछिको व्यवस्थापनमा अस्ति 79कोमा भएको निर्वाचनमा, पोखरा महानगरपालिकाको निर्वाचनमा हामी असफल भयौँ भन्नु पऱ्यो। हाम्रो मेयर हार्नुभयो, केन थापै उम्मेदवार हुनुहुन्थ्यो, हार्नुभयो। त्यो निर्वाचनको बेलामा यो फोहोर मैला व्यवस्थापनको एकदम जेन्युन विषय थियो, सबैका एजेन्डा थियो। हामीले पनि एजेन्डा राखेकै थियौँ, राम्रो व्यवस्थापन गरेर प्लान्ट त्यस्तो जडान गरेर फोहोरलाई मोहरमा रूपान्तरण गर्ने तरिकाले जाने भन्ने कुरो पनि थियो। हाम्रो धनराज आचार्य, धनराज म भन्दैछु, धनराज आचार्यले चुनाव जित्नुभयो।
त्यसलाई चाहिँ जित्यो, टिकट काटेर हेर्न पाउने कुरा चाहिँ
उहाँले घोषणापत्रमा पनि राख्नुभयो, म यस्तो खालको प्लान्ट जडान गर्छु फोहोर मैला व्यवस्थापनको लागि, रिसाइकलिङको लागि। त्यसले डलर के अरे मोहर पनि आउँछ, अर्को फोहोरलाई नै गरेर रिसाइकलिङ गरेर पैसा पनि आउने, अर्को त्यो प्लान्ट जोडेको ठाउँ मान्छे हेर्न जाने, टिकट काटेर हेर्न जाने खालको म बनाउँछु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभयो। लाइन्समा धेरै क्षेत्रमा हिजो सोबिउको सभापति पनि भएको, लाइन्सको पनि अगुवा गरेको एउटा राम्रो व्यवसायी पनि हो, सफल उद्यमी पनि हो। हामीलाई पनि उहाँले ठिकै भन्नुभयो भन्ने लागेको थियो। यो फोहोर मैलाको व्यवस्थापन राम्रो हुने भयो भन्ने हामीलाई लागेको थियो। उहाँले भाषण पनि त्यही गर्नुभयो, तपाईँले पनि सुन्नुभयो, हामीले पनि सुन्यौँ। तर डे वानदेखि त्यो विषयलाई हामीले पहिलो प्राथमिकता दिन पर्नेमा अस्थायी समाधानका उपाय हामीले खोज्यौँ, दीर्घकालीन सोच हामीले राखेनौँ। मेयर साहबले भनेका कुरा पनि पुरा गर्न सक्नु भएन र अहिले चाहिँ समस्या विकराल भएर आएको छ। अहिले भएको यो समस्या फोहोर मैलाको व्यवस्थापनको समस्या नितान्त एकजना मेयर साहबको मात्रै, धनराज आचार्यको मात्रै समस्या हो भन्ने ठाउँमा कोही पनि कास्केली जानु हुँदैन। पार्टीका कुरै छोड्नु, कुनै जनता पनि जान हुँदैन, पार्टी पनि जान हुँदैन, कुनै सङ्घ संस्था पनि जान हुँदैन। यो साझा समस्या हो। अहिलेसम्म बनेन, कमजोरी कहाँबाट भयो त्यो समीक्षा गरौँला। तर यसको व्यवस्थापनको लागि अब दीर्घकालीन रूपमा हामीले सोच्नुपर्छ। सबै पार्टीहरू, सबै सङ्घ संस्थाहरू, नागरिक समाज एक ठाउँमा भएर यो फोहोर मैलाको व्यवस्थापन गर्ने बाटो खुलाउनुपर्छ भन्ने हामीले मेयरलाई भनेको भनाइ छौँ। हामी नेकपा एमाले यो कुरामा मेयरलाई पाइला पाइलामा हामी साथ दिन तयार छौँ। नेकपा एमाले कुनै अवरोध गर्ने, कहीँ अप्ठ्यारो बनाउने काममा छैन। यो समस्या त सबैको समस्या हो नि। त्यसो भएर हामी यो काममा लागेकै छौँ। मलाई लाग्छ सर्वपक्षीय बैठक राखेर अब मेयरले, हाम्रो धनराज आचार्यले त्यो खालको व्यवस्थापन गर्नुहुन्छ होला। नगरी त सुकै छैन, गर्नै पर्ने छ। त्यो भएर त्यो काममा हाम्रो राजनीतिक रङ्गले उहाँलाई असहयोग गर्ने, राजनीति गर्ने भन्ने कुरो यस्ता विषयमा गर्नु पनि हुँदैन। यो राजनीतिक इथिक पनि होइन।
प्रायः जसो चाहिँ आफ्नो नेता पार्टीको अनुमोदन फेर्ने कास्की एकले दुई पटकसम्म पछिल्लो समय एमालेलाई जितायो, तर यो पटक चाहिँ फेर्ने मनस्थितिमा छ भनेर सुनिन्छ। कतिको ढुक्क हुनुहुन्छ?
जनता सन्तुष्ट हुनु भएन भने विकल्प खोज्छन्। एक नम्बर क्षेत्रका जनता त्यहाँबाट प्रतिनिधित्व गरेको जनप्रतिनिधिले सही तरिकाले काम गर्न सक्नु भएन भने विकल्प खोज्ने हो। नेकपा एमालेको विकल्प खोजिराख्नु भएको छैन। एक नम्बरको क्षेत्रका जनताहरू अहिले पनि नेकपा एमालेलाई माया गर्ने हुनुहुन्छ मतदाताहरू। अब नयाँ पात्रका हिसाबमा भन्नुहुन्छ भने अब नयाँ पात्र आउनु पर्यो भन्ने अहिलेको युवा पिँढीको माग हो भने अब म चाहिँ युवाको पनि अलिअलि है हजुरले भने चाहिँ इन्फर्मल कुरा गरे चाहिँ कपाल नि यसो कोरेर हिँड्ने, च्याट्ट परेर होइन, युवा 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 जस्तो पनि देखिने।
युवाको दाइ।
उमेरका हिसाबले त 52 पुगिसक्यो, फेरि त्यो वयस्कहरूको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो ब्रिजको काम, बिचको ब्रिजको काम मैले गर्ने भएको हुनाले दुवैतिरको मैले प्रतिनिधित्व गर्न सक्छु। त्यो भएर एक नम्बर क्षेत्रमा बैनबहादुर अधिकारी म त्यहाँ गइरहँदाखेरि धेरै युवा पुस्ताका साथीहरूले पनि एकदम स्वागत गरेको अवस्था छ। यो एक किसिमको चेन्ज भयो भन्ने कुरो पनि छ। त्यो भएर मेरा योभन्दा अगाडिका अग्रजहरूले गरेका कामलाई डोर्याउँदै, त्यसलाई पृष्ठपोषण गर्दै उहाँहरूको साथ समर्थन लिएर म अगाडि बढ्ने कोसिस गरेको छु। त्यो भएर चेन्ज नै हो, एक नम्बर क्षेत्रको चेन्ज होइन भन्ने ठाउँमा रहन परेन। त्यो जनताले चाहेको चेन्ज मेरो उम्मेदवारीले त्यो सम्बोधन गर्छ।
अझ यसलाई एक लाइनमा भन्दाखेरि कास्की एकका जनताले तपाईँलाई भोट चाहिँ किन हाल्ने?
कास्की एकका जनताले मलाई किन भोट, पहिलो त पार्टी हो। नेकपा एमाले नेपाली जनताको शिर निहुरिने गरी अहिलेसम्म केही काम गरेको छैन। भलै आलोचना छ हामीलाई, अहिलेको समय सापेक्ष केही कुराहरू हाम्रा पनि कमी कमजोरी होलान्।
पछिल्लो समय त हत्याकै आरोप छ।
हत्या त हुँदै होइन, त्यो अहिले म त्यसलाई गरौँला, ब्रिफ गरौँला, होइन होइन, प्रश्न उठेको छ।
प्रश्न त उठाएको छ होला नि तपाईँलाई पनि, आउँछ होला नि।
त्यसो भएको र जनताको माझमा नेकपा एमाले विकास निर्माण गरेन, यताउता भएन, जनताको माझमा आएन भन्ने कुनै गुनासो छैन। हामीले राम्रो अगुवाई गरेका छौँ, जनताको मन जितेर हामी अगाडि बढेका छौँ। त्यो हिसाबले पार्टी स्थापित हो। पार्टीका कारणले पनि म त्यहाँ गइरहँदाखेरि एक नम्बरको त्यो खालको उम्मेदवारी पार्टीको हिजोको वर्चस्व, हिजोको योगदानले पनि त्यो एउटा हो। अर्को म आफै उम्मेदवार भइरहँदाखेरि म एक नम्बर क्षेत्रको त्यस्तो पात्र हो, 13 वर्षको उमेरदेखि सामाजिक राजनीतिक काममा लागेँ, अनेक जेल नेलहरू भोगेँ, जनताको पक्षमा काम गरेँ, होइन। कहिल्यै पनि जनताको काखभन्दा माझभन्दा बाहिर छैन म। त्यहाँको माटो, त्यहाँको भूगोल, त्यहाँका पाखा पखेरा, त्यहाँका खोला नाला गल्छी सबैसँग परिचित छु म। त्यहाँको बाटो कस्तो छ, सिँचाइ कस्तो छ, खानेपानी कस्तो छ, विद्यालय कस्ता छन्, स्वास्थ्य चौकी कस्ता छन्, सबै कुरो त्यो संरचनाको बारेमा मलाई थाहा छ, होइन। गर्न पर्ने कुरो पनि के हो भन्ने पनि थाहा छ। अर्को जनताकै माझमा एक किसिम घुलमिल भएर त्यहाँ मर्दा पर्दा बिमारी हुँदा हस्पिटलमा भेट्नेदेखि लिएर हरेक ठाउँमा यो बैनबहादुर अधिकारी छेत्री त्यहाँ पुगेको छ जनताको माझमा। उहाँको काखको मान्छे, प्यारो मान्छे भएको हुनाले पनि एक नम्बर क्षेत्रमा मलाई त्यहाँको जनताहरूले, त्यहाँको मतदाता, आदरणीय मतदाताहरूले माया गर्नुभएकै छ। म जहाँ जहाँ गएँ राम्रो रेस्पोन्स पाएको छु। एउटा कुरो त्यो हिसाबले पनि म एक नम्बर क्षेत्रमा जनताको माझमा परिचित फिगर भएको हुनाले पनि म चाहिँ ठिकै ठाउँमा गएको छु र ठिकै ठाउँमा उभिएको छु भन्ने मलाई लाग्छ।
अहिले चर्चा घन्टीको छ, घन्टी बज्ने कुरा छ, तपाईँको प्रतिस्पर्धी चाहिँ को हो?
हजुर, यस्तो छ। लोकतन्त्र हामीले किन ल्यायौँ? गणतन्त्र 13 वर्षको उमेरदेखि म राजनीतिमा किन लाएँ? यही लोकतन्त्रको लागि, यही प्रजातन्त्रको लागि, बोल्नका लागि, आफ्ना कुरा राख्नका लागि, प्रतिस्पर्धा गर्नका लागि, जनताको छोराछोरी यो मुलुकको राष्ट्रपति बनाउनको लागि, यही भिजनका साथ, यही उद्देश्यका साथ, यही ध्येयका साथ हामी त्यसमा लाग्यौँ। भनेपछि अहिले एक नम्बर क्षेत्रमा 17 जना उम्मेदवार हुनुहुन्छ। लोकतन्त्रको यो त राम्रो कुरो हो नि, होइन, आकर्षण पनि हो। त्यसो भएको हुनाले आएका साथीहरूको माथि कुनै मेरो कमेन्ट छैन, जो प्रतिस्पर्धी हुनुहुन्छ साथीहरू कुनै कमेन्ट छैन। तर जनताको माझमा सधैँ सुख दुःखमा देखिएको पात्र त्यहाँ गइरहेको छ कि 5 वर्षमा एकपटक देखिन आएको छ, त्यो चाहिँ जनताले मूल्याङ्कन गर्नुहुन्छ। चुनाव टु चुनाव आइरहेको छ कि अरू बेला पनि त्यहाँको विकास निर्माणको अगुवाई गर्नेदेखि लिएर जनताको सुख दुःखमा साथी को भएको छ भन्ने त मूल्याङ्कन गर्नुहुन्छ। त्यो भएको हुनाले जनताको माझमा घुलमिल भएको पात्रको हिसाबले अरूलाई मैले कमेन्ट गर्नुभन्दा पनि जनतालाई नै यो कुरो उहाँहरूकै उसमा फालिदिएपछि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ।
मैले अझ स्पेसिफिक सोधेको थिएँ, नजिकको प्रतिस्पर्धी चाहिँ कसलाई देख्नु भएको छ भनेर?
मैले चाहिँ प्रतिस्पर्धी अब नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी पनि हो, एउटा सङ्गठन हिसाबले सङ्गठन बनाएको पार्टी पनि हो। त्यो हिसाबले नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी तुल्य तुल्य तरिकाले प्रतिस्पर्धामा हुनुहुन्छ होला भन्ने मेरो आकलन छ, होइन। अब जुनसुकै उम्मेदवारले पनि मैले जित्छु, अरू त मभन्दा पछाडि पर्छन् भन्ने त हरेकको भन्ने त एक किसिमको चलन त हुन्छ नै। तर मैले त्यो तरिकाले भनेको होइन। मैले विगतको हामीले प्राप्त गरेको मत, जनताका माझमा गएर हामीले गरेका काम, प्रतिबद्धता जुन हामीले गरेका छौँ त्यसको रेस्पोन्स, जनताबाट प्राप्त गरेको रेस्पोन्स, यी सबै कुरालाई आकलन गरेर मैले भनेको छु। किन भनेको छु भन्नुहुन्छ भने 79को निर्वाचनमा हामी त सिङ्गल लड्या हो। त्यहाँ लड्दाखेरि गठबन्धन थियो, माओवादी केन्द्र, एकै समाजवादी, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू एकातिर थिए। त्यो हुँदाखेरि पनि हामीले झन्डै 2500 भन्दा बढी मतले हामीले जितेको क्षेत्र हो। प्रदेश सभामा त झन्डै 8000ले हामीले जितेको भनेपछि त्यो छ।
मतहरू त्यसरी नै रहिरहन्छन् त। अनि
तर अब त्यो सबै मत त्यो तरिकाले एकदम थिर हुन्छ भन्ने ठाउँमा त म छैन। स्विङ भन्छौँ हामी, होइन, त्यो खालको स्विङ खालको मत पनि हुन्छ।
त्यसको असर पनि त केही त हुनसक्छ। यद्यपि 1 नम्बर क्षेत्रमा अझ बढ्ने पात्रका हिसाबले, जनताको माझमा एउटा खेलेको पात्रका हिसाबले अझ त्योभन्दा पनि बढी मत बढेर जान्छ। त्यो भएर प्रतिस्पर्धी को हो भन्नेतिर म उहाँहरू सेकेन्ड र थर्ड को हुनुहुन्छ भन्नेतिर म जान जरुरी छैन। प्रथम चाहिँ नेकपा एमाले हो, बैनबहादुर हो, सूर्य चिन्ह हो।
नेतालाई उठ्ने सबैभन्दा बढी आलोचनाको प्रश्न, तपाईँको आर्थिक हैसियत के हो?
हजुर,
चुनाव खर्च चाहिँ कसरी जोगाड्दै हुनुहुन्छ?
एकदम एकदम कति राम्रो क्वेसन गर्नुभयो हजुरले। अहिले हामी जुन चुनाव लडेका छौँ, लडिरहेका छौँ, प्र्याक्टिस गरेका छौँ, यो खालको चुनाव प्रणाली सिस्टम यो बुर्जुवा शैली हो। खर्च गर्न पर्ने, करोडौँ खर्च गर्ने, त्यो खालको चुनावमा खर्च गर्ने शैलीले त्यो प्रतिनिधि एक त जनताको माझको सामान्य वर्गको मान्छे त्यो चुनाव लड्नै सक्दैन, एउटा कुरो। अर्को कुरो, चुनाव जितेर गयो भने उसले त खर्च गरेको छ त, करोडौँ खर्च गरेको छ, पर्सनल खर्च गरेको छ। त्यो मान्छेको दिमाग चाहिँ त्यो खर्चतिर जान्छ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ। त्यस्तो बनाउनु हुन्न राजनीति। राजनीति जनताको लागि गर्ने हो, जनताको सेवाका लागि गर्ने हो। यो कुनै पेसा पनि होइन, नितान्त सेवा, स्वैच्छिक सेवा हो। त्यो भएको हुनाले म त सानैदेखि राजनीति सामाजिक क्षेत्रबाट आएको मान्छे, निम्न मध्यम वर्गको मान्छे भएको हुनाले अहिलेको निर्वाचनमा मैले हिजो मात्रै निर्वाचन आयोगले, हाम्रो निर्वाचन अधिकृतले एउटा बैठक आचार संहिताको बारेमा राख्नुभएको थियो। 29 लाख खर्च गर्न पाइने 1 नम्बर क्षेत्रमा कास्कीको अहिले तोकेको छ, विभिन्न क्षेत्रमा विभिन्न एउटा सिलिङ दिएको छ। 29 लाख तपाईँहरूले गलत गर्नुभयो। 29 लाख केमा खर्च हुन्छ? जरुरी छैन 29 लाख खर्च गर्न। त्यसो भएको हुनाले यो सीमै बढी छ, बढी खर्च गर्ने त कुरै छोड्नुहोस्। मेरो त्यो खालको खर्च पनि हुँदैन। मैले के भनेको छु,
भए पनि देखाउनुहुन्न तपाईँहरू,
मेरो भाषणै सुन्नु होला विभिन्न ठाउँमा। आदरणीय मेरा शुभचिन्तक मतदाताहरू, मलाई माया गर्ने मतदाताहरू, सक्नुहुन्छ मलाई भोट पनि दिनुहोस्। एउटा 5 रुपियाँको नोट हुन्छ, 10 रुपियाँको नोट हुन्छ, 1000को नोट हुन्छ, एउटा नोट, दुईवटा नोट होइन।
भोट पनि नोट पनि।
यस त्यो दिइदिनुहोस्। सक्नुहुन्न भने सद्भाव राखिदिनुहोस्, माया राखिदिनुहोस्, भोट मात्रै दिनुहोस्। तर खर्चिलो त्यो पैसा बाँडेर यताउता गरेर मासु भात खाएर यो खालको चुनाव प्रणालीमा बैनबहादुर अधिकारी छेत्री जाँदैन। मैले सबैमा अनुरोध त्यही गरेको छु। मेरो नमुना योग्य चुनाव अहिले 1 नम्बर क्षेत्रमा हुन्छ। हेर्नुहोस्, अर्थको हिसाबमा पछि पनि तपाईँले बोलाउनु भयो, चुनावपछि बोलाउनु भयो भने म त्यो जस्टिफाई हुने तरिकाले तपाईँलाई तर्कसहित भएका प्रमाणसहित मैले पेस गर्न सक्छु। नमुना योग्य कम खर्चमा निम्न मध्यम वर्गको एउटा कार्यकर्ता चुनाव लडेर संसदमा पुग्न सक्छ भन्ने कुराको नजिर अहिलेको निर्वाचनमा स्थापित गर्नुपर्ने छ। त्यसमा हामी लागेका छौँ।
कास्की एकका मतदातालाई केही?
आदरणीय अब कास्की 1 नम्बर क्षेत्रका मतदाताहरू, अब तपाईँहरू एकदमै विवेकशील हुनुहुन्छ। तपाईँहरूले अगाडि सारेको त्यो भूगोलको एउटा धरतीपुत्र चुनाव चुनावमा देखिने होइन, 365 दिनमै आफ्नो भूगोलमा बस्ने, सदा तपाईँको काखमा रमाउने यो पात्र बैनबहादुर अधिकारी तपाईँहरूको माझमा आएको छ। मलाई यो निर्वाचनमा तपाईँहरूले त्यो ठाउँमा पुर्याइदिनका लागि हार्दिक तपाईँहरूप्रति मेरो हार्दिक अनुरोध छ, पुर्याइदिनुहोस्। तपाईँहरूको शिर निहुरिने गरी, तपाईँहरूको मन भाँचिने गरी कहिल्यै बैनबहादुर छेत्रीले काम गर्ने छैन। 1 नम्बर क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनको लागि विकास निर्माणका हिसाबले, सामाजिक विकासका हिसाबले, हरेक हिसाबले त्यो क्षेत्रलाई समृद्ध 1 नम्बर क्षेत्र बनाउनका लागि म त सदा सदा लाग्नेछु। तपाईँहरूको शिर ठाडै बनाएर म अगाडि बढ्नेछु र निष्कलङ्क भएर त्यो ठाउँबाट फेरि तपाईँहरूकै माझमा आउनेछु। यो वचनबद्धता मैले जाहेर गरेको छु। मलाई मतदान गरी विजय गराइदिनुहोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँहरू हाम्रो अगाडि, जनताको अगाडि जति इमान्दार कुरा गर्नुहुन्छ, जस्ता राम्रो कुरा गर्नुहुन्छ, तपाईँहरूको जिन्दगी, तपाईँहरूको कर्म पनि साँच्चीकै त्यस्तो होस्।
हजुर।
सफलताको शुभकामना छ।